कोच स्टुअर्ट ललाई क्यानको प्रश्न, कुनै एक खेलाडी तपाईलाई इम्प्रेस गरेको छ यस कोर क्याम्प अन्तर्गत जो फिजिकल्ली र उसको टेक्निकल्ली तपाईलाई कुनै खेलाडीले इम्प्रेस गरेको छ? कोच स्टुअर्ट लको उत्तर, मैले कुनै एक खेलाडीलाई पिन पोइन्ट गरेको छैन। सबै खेलाडीहरूमा ट्यालेन्ट छ, सबै खेलाडीहरूले राम्रो गरिरहेका छन् र यी खेलाडीहरूभन्दा पनि अरू खेलाडीहरू पनि ट्यालेन्ट छन् जो यस कोर क्याम्पभन्दा बाहिर रहेका छन् र नयाँ खेलाडीहरू पनि आउनेछन्, पक्कै पनि भविष्यमा जोडिनेछन्। उनी क्लियर छन्। उनी भन्छन् यो समय यो कोर क्याम्पमा बुझ्ने भन्दा पनि अब योभन्दा पछि बिग स्टेजमा गएर, बिग प्लेटफर्ममा गएर जब अन्डर प्रेसर खेलाडीहरूले कसरी प्रदर्शन गर्छन् त्यो हेर्न बाँकी छ र त्यो हेर्न चाहन्छु। यो कोर क्याम्पको मेरो मुख्य उद्देश्य भनेको खेलाडीहरूलाई गेम प्लान बताउने हो, खेलाडीहरूलाई मेन्टल्ली स्ट्रङ बनाउने हो, खेलाडीहरूलाई गेम अवेरनेस बढाउने हो र कसरी अन्डर प्रेसर जित निकाल्न सकिन्छ त्यो बारेमा खेलाडीहरूलाई बुझाउने हो र यसको एक्जिक्युट कसरी गर्छन् बिग स्टेजमा खेलाडीहरूले त्यो हेर्न बाँकी छु। म जो खेलाडीहरू 3-4 वर्ष अथवा वर्षौंदेखि क्रिकेट खेलिरहेका छन् उनीहरूलाई भन्दा पनि जो नयाँ खेलाडीहरू पनि आएका छन् उनीहरूलाई लिएर पनि एकदमै एक्साइटेड छु। उनीहरूले कस्तो प्रदर्शन गर्छन् बिग प्लेटफर्ममा पुगेपछि त्यो पनि हेर्न चाहन्छु। मेरो लागि सबै खेलाडीहरू बराबर रहेका छन्। यस कोर क्याम्पको मेरो मुख्य उद्देश्य भनेको खेलाडीहरूलाई बुझ्नु हो, उनीहरूलाई राम्रोसँग सिकाउनु हो, प्लान दिनु हो, रोल दिनु हो, उनीहरूको कुन कुन रोल छ त्यसको बारेमा उनीहरूलाई क्लियर भन्ने हो र अब बिग स्टेजमा गएर कस्तो पर्फर्मेन्स गर्ने हो, कुन प्लानका साथ जाने हो त्यो बारेमा खेलाडीहरूसँग डिस्कस गर्ने हो। Cricket world cup league two साइकलको हर खेल हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। हामीले ब्याटिङ, बलिङ, यसै गरी स्पिन डिपार्टमेन्ट सबैमा धेरै कुराहरू सुधार गर्नुपर्ने देखिएको छ र यो कुरा हामी सुधार गर्दै लिएर जानेछौँ। यहाँ कुनै खेलाडीलाई पिन पोइन्ट मैले गरेको छैन। नेपालमा एकदमै राम्रो ट्यालेन्टेड खेलाडीहरू रहेका छन् र उनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, मेन्टल्ली कसरी स्ट्रङ बनाउन सकिन्छ, गेम अवेरनेस कसरी बढाउन सकिन्छ, प्रेसर अन्डर कसरी खेल्न सिकाउन सकिन्छ, यो मेरो मेन उद्देश्य रहेको छ। स्टुअर्ट ल भन्छन् धेरै कुराहरू सुधार गर्दै जानुपर्नेछ, धेरै कुराहरू गेम अवेरनेसहरू बढाउँदै जानुपर्नेछ र मेन फोकस भनेको cricket world cup league two साइकलका अब नेदरल्यान्ड र स्कटल्यान्डसँगको खेल हुनेछ, जहाँ ओडिआई स्ट्याटस बचाउनु पर्ने एउटा मुख्य उद्देश्य रहेको छ। त्यस पछाडि विश्वकप क्वालिफाई गराउनु पर्ने उद्देश्य रहेको छ र यसको लागि हामीले एकदमै धेरै सुधार गर्नुपर्ने अवस्था रहेको छ। यस कोर क्याम्पमा हर खेलाडीहरूमा ट्यालेन्ट छ र त्यो ट्यालेन्टलाई चाहिँ अब कसरी अगाडि बढाउन सकिन्छ बिग स्टेजमा भन्ने कुराको गेम प्लानहरू, यसै गरी रोलहरू दिनुपर्ने सम्पूर्ण कुराहरू गर्नुपर्नेछ, इम्प्रुभ गर्नुपर्नेछ। अब खेलाडीहरूले पनि आफूले आफूलाई पुस गर्ने बेला आएको छ, किनभने कोच एकदमै सिरियस रहेका छन्, स्टुअर्ट ल जित्न चाहन्छन्, क्यान एकदमै यति बेला खेलाडीहरूलाई लिएर छनौटदेखि लिएर हर कुरामा एकदमै सिरियस रहेको छ र अब प्लेयर्सहरूमा पनि त्यो सिरियसनेस आउन जरुरी छ। तपाईहरुलाई कोच स्टुअर्ट लको भिजन कस्तो लाग्यो र नेपाली खेलाडीहरूको प्रदर्शन कस्तो रहला cricket world cup league two cycle अन्तर्गत आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।